सम्पूर्णमा सेवा अनि नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि यो नयाँ भ्लगमा। आजको भ्लग चाहिँ एकदम छोटो अनि मिठो हुनेछ, तपाईहरुले हेर्नुहोला। आज चाहिँ म एका बिहानै उठेर लेकतिर लागेको छु के। अब बिहानको भ्यू हेर्न एकदमै राम्रो हुन्छ अनि माथिबाट चाहिँ हिमाल देखिन्छ कि, त्यही भएर हिमाल हेर्नलाई आज चाहिँ बिहानै उठेर लेकतिर लागेको। यो चाहिँ ओखलढुङ्गाबाट सोलुखुम्बु जाने हाइवे हो साथीहरू। तपाईहरुलाई आज म हिमाल देखाउन लाँदैछु ल, एका बिहानै कस्तो देखिन्छ हैन। मौसम त एकदमै राम्रै छ छुनु चाहिँ, अब मासतिर कस्तो छ हेर्दै जाऊँ। बिच बाटोमा यति राम्रो ठाउँ छ हेर्नु न। अनि यहाँनेरि चाहिँ एक खुल फेरि भेडाहरू चरिरहेको रहेछ, बाजेले चराइरहनु भएको रहेछ। यति राम्रो ठाउँ अनि मौसम आज पनि सुहाना मौसम छ फेरि। ठाउँहरू हेर्नु न, मलाई चाहिँ साह्रै मनपर्छ हो यो ठाउँहरू देखेर लोभ लागेर घर पनि फर्किनु मन लाग्दैन। म यस्तो ठाउँतिर गएँ भने यतै बसिराख्नु मन लाग्छ, के गर्नु तर फर्किनै पर्छ आखिर साथीहरू। यति राम्रो ठाउँ देखेर कसलाई चाहिँ लोभ लाग्दैन, कसलाई चाहिँ बस्नु मन लाग्दैन हैन। तपाईहरुलाई पनि त्यस्तै लाग्दो होला मलाई जस्तै। बाटो पनि त्यस्तै राम्रो छ। यो ओखलढुङ्गाबाट सोलु जाने हाइवे हो हैन। यो चाहिँ ठाडे हो। अब ठाडेको बोर्ड यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। अब चाहिँ ठाडे बजार हामी प्रवेश गर्यौँ। यसमाथि चाहिँ फेरि यो ठाडे चाहिँ सोलु र ओखलढुङ्गाको सिमाना हो कि, फेरि सिमाना भन्दा पनि अलि तलतिरको बजार हो। उता हेर्नु न कस्तो राम्रो हिमाल देखिन थालेको छ अलिअलि यहाँबाट, यो ठाडेभन्दा अलिक मास्तिरबाट। अब हामी हिमाल हेर्ने ठाउँनेरि पुग्न लागिसक्यौँ। यति राम्रो ठाउँ छ, हिमाल देखिरहेको छ टर्लक्कै। आज बिहानै फेरि घाम लागेर बादलहरू पनि लागेको छैन नि त, अनि हिमाल देखिरहन्छ हेर्नु न। वाउ, लु आज त म यो हिमालहरू देखेर मक्खै परेको छु। यति राम्रो मौसम, यति राम्रो दिनमा चाहिँ आज हिमाल हेर्न आएछौँ हामी। कस्तो राम्रो खुलेको दिन छ फेरि आज। अब हामी धाप भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ धाप हो, ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना भन्दा पनि हुन्छ। अनि यहाँबाट चाहिँ अब हामी अलिक परतिरबाट माथि निस्किन्छौँ होइन। माथि डाँडामा मन्दिर छ, त्यहाँबाट झन् यति राम्रो देखिन्छ यो हिमाल। म त पागलै भइसकेँ। यहाँबाट पनि देखिरहन्छ, हेर्नु न कस्तो राम्रो देखिरहन्छ नि। मौसम खुलेर यति राम्रो देखेको छ साथीहरू। के गर्नु, हिमाल टाढैबाट हेर्दा पनि यति राम्रो छ, झन् नजिक जाँदा कति राम्रो होला हिमाल। अब यहाँबाट चाहिँ अलिअलि देखिरहन्छ, अझै माथि डाँडाबाट राम्रो देखिन्छ होला। अब हामी माथि डाँडातिर निस्किन्छौँ।
यहाँभन्दा माथि चाहिँ डाँडामा मन्दिर छ होइन साथीहरू, त्यहाँ मन्दिरबाट चाहिँ एकदमै राम्रो देखिन्छ होला नि। यहाँबाट पनि राम्रै देखिरहेछ देखिनु चाहिँ। अब हामी यो ठाउँबाट उकालो चढ्छौँ होइन। अनि त्यहाँ चाहिँ मन्दिर छ डाँडामा, तलको भ्यूहरू पनि देखिन्छ अनि हिमाल पनि राम्रो देखिन्छ होला भनेर हामी चाहिँ उकालो लाग्यौँ। यहाँ माथि चाहिँ टपमा चाहिँ चाकेस्थान मन्दिर छ होइन। चाकेस्थान मन्दिर चाहिँ सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा पर्छ। अनि त्यहाँबाट झन् राम्रो हिमाल देखिन्छ होला भनेर हामी चाहिँ माथि हिँडेको मन्दिरसम्म। यहाँबाट पनि कस्तो राम्रो देखिरहन्छ हेर्नु न। यो परको बादलहरू लाग्न थाल्यो क्या, फेरि बादल लागेपछि फेरि छेकिहाल्छ। अघि त कस्तो राम्रो थियो, यो तलतिरको भ्यूहरू यति राम्रो देखिन्छ। अनि उता पारिपट्टि हिमाल, अझ यो हिमालकै छेउमा गएर हेर्नु पाए कति राम्रो हुन्थ्यो होला। अब हामी उकालो लाग्दैछौँ चाकेस्थान मन्दिरतिर। यो चाहिँ चाकेस्थान मन्दिर हो साथीहरू। यहाँबाट देखिने भ्यू यस्तो राम्रो छ, यस्तो दामी छ। पारी हिमालहरू पनि देखिरहेछ, तर बादल लाग्न थाल्यो। बादल लाग्न थालेपछि राम्रै देखिँदैन, छेकिहाल्छ बादलले। यो बादलहरूलाई पनि किन आउनु पर्ने हो अहिलेको अहिले। अघिसम्म त कस्तो खुलेको थियो। यी हेर्नु न यति राम्रो छ। कुन कुन हिमाल होला यो, नामै थाहा छैन। यसो हेऱ्यो कति राम्रो छ नि, तर यहाँबाट चाहिँ देखिन्छ क्या मजाले, तर बादल लाग्यो है, बादल नलागेको भए झन् यति राम्रो देखिन्थ्यो हिमालहरू। हेर्नुहोस् त, यो चाहिँ चागेस्थान मन्दिर हो साथीहरू। ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा छ। यो चाहिँ टपमा पर्छ। यहाँबाट तल भ्यू यस्तो राम्रो देखिन्छ। नाइस। घुम्न अनि हिमाल हेर्न आउनु चाहिँ राम्रो ठाउँ छ है यहाँबाट। अब यो चागेस्थान मन्दिर हो, यहाँबाट राम्रो भ्यूहरू पनि देखिन्छ अनि हिमाल पनि देखिन्छ। यति राम्रो ठाउँ, हाम्रो नेपाल स्वर्ग जस्तो हाम्रो नेपाल भन्ने ठाउँ साथीहरू हेर्न सक्नुहुन्छ। लुकेर रहेको हाम्रो ठाउँहरू प्रस्तुत गर्नु पाउँदा एकदमै खुसी लाग्छ। भिडियो गर्ने हिँड्ने मेरो काम चाहिँ यति नै छ है। लुकेर रहेको पर्यटकीय स्थल बन्न सक्ने यो ठाउँ ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना चागेस्थान मन्दिर हो साथीहरू, सबैले माया गरिदिनु होला। अब चाहिँ हिमाल पनि हेरेर भ्याइसक्यौँ हामीले, मन्दिर पनि घुमिसक्यौँ। अब चाहिँ हामी झर्नुपर्ने हुन्छ साथीहरू। फेरि भेटौँला। चागेस्थान दर्शन गर्नुभएकोमा धन्यवाद भनेर चाहिँ यहाँ बोर्ड रहेछ। अब यो साइड गयौँ भने चाहिँ ओखलढुङ्गा हो साथीहरू, अनि यो साइड गयौँ भने चाहिँ सोलुखुम्बु। फेरि भेटौँला साथीहरू अर्को भ्लगमा। Bye bye.